आज नयाँ हाम्रो पुस्तकलाई हामी सुरुवात गर्न जाँदैछौँ। हामी कलस्सीको पत्रबाट हामी वचन श्रृङ्खला हामी सुन्न अनि हेर्न जाँदैछौँ। तपाईहरूलाई सायद थाहा छ होला, हामीले गएको वर्षमा एफिसीको पत्रबाट हामीले प्रचार सुनेका थियौँ। अनि जहाँनिर एफिसीको पत्रले ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भनेर मण्डलीलाई जोड दिएको थियो र मण्डली के हो र कस्तो हुनुपर्छ र परमेश्वरको घराना मण्डली कसरी चल्नुपर्छ भनेर बताएको कुरा हामीले सुनेका थियौँ र हामी त्यसमा धेरै आशिषित भएका थियौँ। त्यसरी नै हामी अबका दिनहरूमा जब म मेरो प्रचारमा म हुन्छु र अबका केही समय मैले अहिले त प्रचारमा म निरन्तर अगाडि रहनेछु र त्यतिन्जेलसम्म हामी कलस्सीको पत्रबाट हामी यो खण्डलाई, कलस्सीको पत्रलाई हामी श्रृङ्खलाबद्धको रूपमा हामी वचन सुन्नेछौँ, जहाँनिर कलस्सीको पत्रले ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भनेर बताउँछ। त्यसैले हामी यी दिनहरूमा अब कलस्सीको पत्रमा हेर्दै जानेछौँ, जहाँनिर ख्रीष्टको सर्वोच्चतालाई र उहाँको पर्याप्ततालाई हामी हेर्नेछौँ। कसरी ख्रीष्ट सर्वोच्च हुनुहुन्छ र कसरी हाम्रो मुक्तिको निम्ति उहाँ पर्याप्त हुनुहुन्छ। त्यति मात्र नभएर हाम्रो आत्मिक जीवन, हाम्रो पवित्रता, हाम्रो परिवार, हाम्रो हरेक क्षेत्रमा, हाम्रो आत्मिक वृद्धिको क्षेत्रमा, हाम्रो मुक्तिदेखि हामी अनन्तको घरसम्म नगएसम्म कसरी ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ भन्ने कुरा हामी यो कलस्सीको पत्रबाट हामी हेर्नेछौँ। जब पत्र भन्ने शब्द हाम्रो मुखमा आउँछ अथवा हामी शब्द सुन्छौँ, हामीलाई पक्कै पनि याद हुनुपर्छ पत्र भनेको कस्तो हुन्छ। तर हाम्रो धेरै जवान भाइ बहिनीहरू हुनुहुन्छ जसलाई पत्रको बारेमा थाहा छैन। अनि हामीले स्कुलमा हुँदा हामीले पत्र लेख्नु पर्थ्यो, हामीले निवेदन लेख्नु पर्थ्यो। अनि मेरो बाबा इन्डियामा हुनुहुन्थ्यो र उहाँले पनि हाम्रो लागि पत्र लेख्नुहुन्थ्यो अनि हामी पनि बाबाको लागि पत्र लेख्ने गर्दथ्यौँ। अनि जब पत्र भन्ने शब्द, एउटा चिठी शब्द आउँछ भने त्यहाँनिर पठाउने व्यक्ति हुन्छ, त्यहाँनिर पाउने व्यक्ति हुन्छ, त्यहाँनिर त्यो पत्र किन लेखिएको हो त्यसको उद्देश्य हुन्छ, त्यहाँनिर सम्बोधन हुन्छ अनि त्यहाँनिर अभिवादन पनि भएको कुराहरू हामी पाउँदछौँ। त्यसैले आउनुहोस्, हामी कलस्सीको पत्रलाई आज हामी परिचय मात्रै हेर्नेछौँ। हामी पुरै कलस्सी 1 अध्यायदेखि 4 अध्यायसम्म भन्न खोजिएको मुख्य कुरालाई अथवा यो कलस्सीको पत्र कसरी यहाँनिर हाम्रो बाइबलमा आइपुग्यो, यो पत्र कसले लेखेका हुन्, किन लेखेका हुन्, यसको मुख्य उद्देश्य के हो भन्ने कुरा आज हामी कलस्सी पत्रको, कलस्सीहरूलाई लेखिएको, प्रेरित पावलले लेखेको पत्रको परिचयलाई मात्रै हेर्नेछौँ। अनि आउँदा दिनहरूमा हामी फेरि पद बाई पद हाम्रो जुन व्याख्यात्मक प्रचार हाम्रो ग्रेस चर्चमा अभ्यास हुन्छ, हामी त्यसलाई निरन्तर अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला यसको लेखकलाई हामी हेर्नेछौँ। यो कलस्सीको पत्र कसले लेखेका हुन् भन्ने कुरालाई हामी हेर्नेछौँ, यसको लेखकको बारेमा हेर्नेछौँ। त्यसको निम्ति हामी टाढा जानु पर्दैन। तपाईँले मसँग 1 अध्यायको 1 पद पल्टाउनुहोस्, त्यहाँनिर प्रष्टसँग बताएको छ। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट। यो पत्र लेख्ने को हुन्? यहाँनिर सुरुमै बताएको छ, प्रेरित पावल हुन् र उनको साथमा तिमोथी पनि छन्। र त्यसको साथमा उनले अन्त्य पनि मैले लेखेको हो, मैले लेखेको पत्र हो भनेर बताउँदछन्। आउनुहोस् त, तपाईँ कलस्सी 4 अध्यायको 18 पद तपाईँले खोल्नुहोस् त। तपाईँले आज मसँग कलस्सीको पत्रभरि यात्रा गर्नुपर्नेछ है। अगाडि पछाडि तपाईँले आफ्नो हात कलस्सीको पत्रमा राखिराख्नुहोला। 4 अध्यायको 18 पदमा बताउँछन्, हेर्नुहोस् त के बताएको छ। म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेख्दैछु। यो पत्र कसले लेख्दैछन्? प्रेरित पावलले लेखेका हुन्। कसलाई लेखेका हुन्? फेरि 1 अध्यायको 2 पदमा हामी जाउँ। कसलाई लेखेका हुन्? ख्रीष्टमा भएका कलस्सीका सन्तहरूलाई अथवा विश्वासीहरूलाई, एउटा कलस्सी सहरमा भएको मण्डलीलाई लेखिएको, जहाँनिर मानिसहरू, जहाँनिर विश्वासीहरू छन् तिनीलाई लेखिएको कुरा हामी 1 अध्यायको 2 पदमा हामी पाउँदछौँ। यो कलस्सी सहर एसिया माइनरमा पर्दथ्यो त्यति बेला, एकदम सानो तर विकसित थियो। अहिले यो टर्की देशमा पर्दछ। अनि यो कलस्सी सहर चाहिँ त्यति बेला एकदम प्रख्यात थियो, जहाँनिर यो सहरमा कालो ऊन पाइन्थ्यो। अनि त्यो कालो ऊनले बनेको कपडा चाहिँ एकदम राम्रो न्यानो अनि एकदम मानिसहरू चाहिँ त्यो ऊनको कपडा लगाउनलाई त्यो कालो ऊन पाइने भएको कारण यो सहर एकदमै प्रख्यात थियो र विभिन्न देशबाट मानिसहरू आउने गर्थे। त्यहाँनिर यो सहरमा व्यापार हुने गर्दथ्यो। त्यति मात्र नभएर विभिन्न देशका मानिसहरू, विभिन्न परिस्थिति, सांस्कृतिक र धार्मिक विचारका मानिसहरू आएका कारण यो सहरमा झुटा शिक्षा पनि फैलिएको थियो। त्यसकारण प्रेरित पावलले यो पत्र लेखेको हामी पाउँदछौँ। उनले यो पत्र लेखेर तुखिकस भन्ने एकजना विश्वासीको हातमा यो पत्र पठाएको कुरा हामी 4 अध्यायको 7 पदमा पाउँदछौँ। प्रेरित पावल अहिले रोमको झ्यालखानामा छन् र उनले पत्र लेख्छन् र तुखिकस भन्ने एकजना प्रभुमा सङ्गी दास तुखिकसलाई उनले यो पत्र लेखेर पठाएको कुरा हामी पाउँदछौँ। उनले यो स्मिथ सम्मत 60 देखि 62 को बिचमा आफू पहिलो त्यो रोमको झ्यालखानामा भएको बेला, जेलमा भएको बेला प्रेरित पावलले लेखेका थिए। अनि यो मण्डली कसरी स्थापना भएको थियो त? प्रेरित पावल आफै यो कलस्सी सहरमा गएका थिएनन् प्रियहरू, र कलस्सी सहरमा भएका विश्वासीहरूले पनि प्रेरित पावललाई देखेका थिएनन्, जुन कुरा हामी 2 अध्यायको 1 पदमा पाउँछौँ। हेर्नुहोस् त, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि कसरी तिमीहरू र लाउडिकियामा भएका मेरो मुखै नदेख्ने सबैका खातिरमा कठोर परिश्रम गर्छु। प्रेरित पावलले यो मण्डली सुरुवात गरेका थिएनन्, प्रेरित पावल कलसीमा गएका थिएनन्, तर जब प्रेरित पावल एफिससमा थिए, उनी 3 वर्षसम्म टुरानासको एउटा मन्दिरमा, स्कुलमा उनी जब प्रचार गर्थे, मानिसहरूलाई सिकाउँथे, मानिसहरूलाई ख्रीष्टको सुसमाचार उनले सुनाएका थिए, त्यति बेला एकजना प्रभुका जन अथवा यो कलस्सी सहरका एकजना व्यक्ति त्यहाँनिर गइपुग्छन्, जुन कुरा हामी 1 अध्यायको 7 पदमा पाउँछौँ। उनको नाम हेर्नुहोस् त कुन हुन्, 7 पदमा पाउँछौँ। जुन कुरा तिमीले हाम्रा प्रिय सङ्गी दास एपाफ्रसबाट सिक्यौ। यिनी एपाफ्रस भन्ने व्यक्ति चाहिँ कलसीका बासिन्दा थिए, उनी एफिससमा गएका थिए अनि त्यहाँनिर उनले प्रेरित पावलले सुसमाचार प्रचार गरेको उनले सुन्छन् र उनले विश्वास गर्छन् परमेश्वरको सार्वभौमिकतामा। अनि उनी फर्केर आफ्नो सहर कलसीमा आउँछन् र त्यहाँनिर मानिसहरूलाई येशू ख्रीष्टको बारेमा प्रचार गर्छन्, बताउँछन्। अनि त्यहाँनिर मण्डलीको सुरुवात हुन्छ र यी एपाफ्रस भन्ने व्यक्ति आफै यो कलस्सी मण्डलीका पास्टर हुन्छन्। अनि जब मण्डलीको सुरुवात हुन्छ, सुरुवाती दिनमा त एकदम राम्रो भएर गइराखेको हुन्छ, तर पछि यसमा झुटा शिक्षाले आक्रमण गर्दछन्। जब त्यहाँनिर झुटा शिक्षाहरू आउँदछन् अनि यो मण्डलीका पास्टर एपाफ्रस रोमको झ्यालखानामा प्रेरित पावललाई भेट्नलाई उनी पुग्दछन्। धेरै टाढा छ कलसीदेखि रोम, 2000 किलोमिटर भनेर देखाउँछ। त्यति टाढा प्रेरित पावललाई भेट्न, जसबाट उनले सुसमाचार सुनेका थिए, ती व्यक्तिलाई भेट्न उनी रोमको झ्यालखानामा पुग्छन्, किनकि प्रेरित पावललाई सुसमाचार प्रचार गरेको खातिर जेलमा हालिएको थियो। र जब उनी एपाफ्रस भेट्नलाई जान्छन् प्रेरित पावललाई, अनि उनले परमेश्वरले कसरी उनको जीवनद्वारा सुसमाचारद्वारा कसरी कार्य गर्नुभएको छ भनेर कलस्सी 1 अध्यायको 3 पददेखि लिएर 14 पदमा बताउँछन्। अनि प्रेरित पावलले यी कुराहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छन् अनि उनीहरूको निम्ति धन्यवादको प्रार्थना गर्दछन्। तर त्यसपछि प्रेरित पावलले यो पत्र लेख्नुको मुख्य उद्देश्यलाई बताएको हामी पाउँदछौँ, किनकि कलसीको मण्डलीमा त्यहाँनिर झुटा शिक्षा आइपुगेको थियो। अनि यस्तो डरलाग्दो झुटा शिक्षा थियो कि जसले ज्ञानवाद भन्छ, जसले चाहिँ भौतिक कुराहरू अथवा भौतिक शरीर, यो शरीरमा पाप बास गर्छ, त्यसकारण ख्रीष्ट शरीरमा आउनुभएको होइन, उहाँ त एउटा स्वर्गदूत मध्ये एउटा दूत हुनुहुन्छ, शरीरमा उहाँ आउन सक्नुहुन्न, किनकि शरीरमा त पाप बास गर्छ भनेर उनले भौतिक कुरा चाहिँ खराब हो, त्यसकारण येशू ख्रीष्टको मानवत्वमाथि उनीहरूले प्रश्न उठाएका थिए र झुटो शिक्षा त्यहाँनिर आइपुगेको थियो। त्यति मात्र होइन, उनले उद्धार र मुक्ति पाउनको लागि त्यो ग्रिक दर्शन र मानिसका परम्परालाई पनि लादिएका थिए, जुन कुरा हामी 2 अध्यायमा हामी पाउँदछौँ। उनीहरूले भन्थे मानिसको ज्ञान र बुद्धि, दर्शन र परम्परा चाहिन्छ हामीलाई मुक्ति पाउनको लागि, केवल ख्रीष्टमा विश्वास गरेर हुँदैन। मुक्तिको आधार ज्ञान पनि हुनुपर्छ, बुद्धि पनि हुनुपर्छ, दर्शन पनि हुनुपर्छ र नियमहरू पनि पालना गर्नुपर्छ भनेर बताएको थियो।
अनि त्यहाँनिर यस्तो खाले नियम पनि थियो जुन यहुदी व्यवस्थावाद पनि थियो, जहाँनिर यहुदी व्यवस्थावादले गर्दाखेरि त्यहाँनिर खतना हुनुपर्छ, विभिन्न चाडपर्वहरू मान्नुपर्छ, स्वर्गदूतलाई पुज्नुपर्छ भनेर विभिन्न ती रहस्यवादको, ती यहुदीवादको त्यहाँनिर झुटो शिक्षाहरू आएको थियो। अनि यो झुटो शिक्षाले के गरेको थियो थाहा छ प्रियहरू? यो झुटो शिक्षाले येशू ख्रीष्टको व्यक्तित्व र उहाँ सार्वभौम हुनुहुन्छ, उहाँ सर्वोच्च हुनुहुन्छ, उहाँ मुक्तिको निम्ति पर्याप्त हुनुहुन्छ भन्ने कुरालाई पर साइड लगाएको थियो, इन्कार गरेको थियो। अनि जब एपाफ्रसले यी कुराहरू सुन्छन्, मण्डलीमा यी कुराहरू सुन्छन्, उनी मिलाउनलाई प्रयास गर्छन्, तर उनी सक्दैनन् र उनी कहाँ जान्छन्? एकदम कठिनपूर्ण, एकदम गाह्रो यात्रा, 2000 किलोमिटरको यात्रा तय गर्छन् र रोममा उनी पुग्दछन्। अनि रोममा पुगेर प्रेरित पावललाई उनी भेट्दछन् र प्रेरित पावलले आफ्नो प्रेरित अधिकारमा र परमेश्वरको प्रेरणाद्वारा ती झुटा शिक्षाहरूको विरुद्धमा येशू ख्रीष्ट कति सार्वभौम हुनुहुन्छ, कस्तो सर्वोच्च हुनुहुन्छ, हाम्रो उद्धार र मुक्तिको निम्ति पर्याप्त हुनुहुन्छ र हामी कसरी जीवन जिउने भनेर ती व्यावहारिकता कुराको साथमा यो कलस्सीको पत्र प्रेरित पावलले लेख्दछन् र यो तुखिकसको हातमा पठाइदिँदछन्। प्रियहरू, जब समस्या आउँदछ चाहिँ तपाईँको परिवार, हामीले यो एपाफ्रसको जीवनबाट सिक्न सक्छौँ प्रियहरू। जब तपाईँ र मेरो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो घरमा, हाम्रो जीवनमा जब समस्या आउँछ नि, सबै कुराको समाधान हामीसँग हुँदैन प्रियहरू। यी एपाफ्रसले यो समस्याको समाधान गर्न सकेनन्, उनी प्रेरित पावल कहाँ गए? जब तपाईँ र मेरो जीवनमा पनि यस्तो कुराहरू हुँदा प्रियहरू, हामी त्यति बेला म जान्ने, मलाई यो कुरा थाहा छ, म यो गर्न सक्छु भनेर हामीले घमण्ड नगरिकन परमेश्वरले दिनुभएका परिपक्व अगुवाको बिचमा हामी जान सक्छौँ, हामी मण्डलीका अगुवाहरूको बिचमा जान सक्छौँ र उहाँसँग सल्लाह र सहायता लिन सक्छौँ। प्रियहरू, तपाईँ र म आजभोलि एपाफ्रसले जसरी 200 किलोमिटर, सरी 2000 किलोमिटर हामीले यात्रा गर्नु पर्दैन। हामीसँग मोबाइल फोन छ, हामी म्यासेज पठाउन सक्छौँ, हामी भेट्न सक्छौँ र हामी सल्लाह लिन सक्छौँ। त्यसकारण तपाईँको जीवनमा, तपाईँको परिवारमा, हाम्रो मण्डलीमा समस्या हुँदा हामी परिपक्व अगुवा कहाँ जानुपर्छ र हामीले सही सल्लाह र परामर्श लिनुपर्छ प्रियहरू। किनकि हाम्रो हृदय पापी छ, हाम्रो हृदयले ख्रीष्ट पर्याप्त हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्दैन प्रियहरू। धेरै पटक अस्वीकार गरिदिन्छ कि ख्रीष्ट पर्याप्त हुनुहुन्छ भन्ने कुरा सजिलैसँग स्वीकार गर्दैन। त्यसैले त हामी भन्छौँ नि कति बेला, म आफ्नै तरिकाले जिउँछु, मलाई थाहा छ मेरो जीवन कसरी जिउने, मेरो आत्मिक जीवनको बारेमा मलाई थाहा छ, म कसरी जिउने, कसरी परिपक्व हुने म जान्दछु भनेर कति बेला हामी घमण्ड गरी पठाउँछौँ। हामी घमण्ड नगरौँला, तर कति बेला मानिसहरूले, हाम्रो वरिपरि भएका व्यक्तिहरूले पनि जसले विश्वासी भन्छन् तर ख्रीष्टको पर्याप्ततालाई इन्कार गर्दछन्। उनीहरू भन्दछन् हामी केवल चर्चमा गएर मात्र हुँदैन, केवल ख्रीष्टमा विश्वास गरेर मात्र हुँदैन, हामीले अन्य भाषा बोल्नुपर्छ, हामीमा अलगसँग पवित्र आत्माको अलौकिक अनुभव हाम्रो जीवनमा हुनुपर्छ, हामीले नियमहरू पालना गर्नुपर्छ, हामी यति दिनको उपवास बस्नुपर्छ, हामी यस्तो गर्नुपर्छ भनेर मानिसले ख्रीष्टको पर्याप्ततामाथि प्रश्न खडा गरिदिन्छन् र मानिसलाई ती नियमहरू लादिदिन्छन्। प्रियहरू, यी सबै कुराले ख्रीष्टको सर्वोच्चता र उहाँको पर्याप्ततालाई इन्कार गर्दछ प्रियहरू। त्यसैले तपाईँ र म अब यो कलस्सीको पत्रबाट हामी हेर्नेछौँ कि कसरी ख्रीष्ट सबै कुरामा सर्वोच्च हुनुहुन्छ र सबै कुराको लागि पर्याप्त हुनुहुन्छ। हामी आउँदा दिनहरूमा पद बाई पद यी खण्डहरूलाई हेर्नेछौँ। हामी प्रेरित पावलसँगै, एपाफ्रससँगै हामी कलस्सीको यात्रा, यो पत्रसँगै हामी यात्रा गर्नेछौँ र हाम्रो जीवनको लागि, हाम्रो उद्धारको निम्ति कसरी ख्रीष्ट पर्याप्त हुनुहुन्छ र हाम्रो मुक्तिमा कसरी ख्रीष्ट सर्वोच्च हुनुहुन्छ, सबै कुरामा कसरी ख्रीष्टले त्यो सार्वभौमिकतामा, सर्वोच्चतामा राख्नु भएको छ भन्ने कुरा हामी हेर्नेछौँ। त्यसैले यो कलस्सीको पत्रलाई दुई सजिलो तरिकाले विभाजन गर्न सकिन्छ। एउटा 1 र 2 अध्यायलाई अनि 3 र 4 अध्यायलाई जब हामी विभाजन गर्छौँ त मुख्य कुरा यही हुन्छ कि ख्रीष्ट सबै कुरामा सर्वोच्च हुनुहुन्छ, त्यसैले सबै कुराको लागि उहाँ पर्याप्त हुनुहुन्छ। र आजको यो कलस्सीको पत्रको मुख्य विषयलाई नै आज हामी मूल सार बनाएर हामी कलस्सीको पत्रलाई हामी हेर्दैछौँ। र आजको वचनको मूल सार यही रहेको छ कि ख्रीष्ट सबै कुरामा सर्वोच्च हुनुहुन्छ, त्यसैले उहाँ सबै कुराको लागि पर्याप्त हुनुहुन्छ।
त्यसकारण हामी पहिला ख्रीष्टको सर्वोच्चता र पर्याप्ततालाई हामी जान्नेछौँ अनि त्यसले कसरी हाम्रो व्यावहारिक जीवनमा हामी प्रभुमा समर्पित रहनुपर्छ भन्ने कुरा हामी हेर्नेछौँ। त्यसैले आउनुहोस्, हामी पहिला ख्रीष्टको सर्वोच्चतालाई हामी जान्नेछौँ, किनकि उहाँ सबैभन्दा सर्वोच्च हुनुहुन्छ। उहाँ त्यो सर्वोच्चतामा हुनुहुन्छ जसले गर्दा हामी उहाँमा आशा राख्न सक्छौँ। तर यो सर्वोच्चता भनेको चाहिँ के हो? सर्वोच्चता भन्नाले ख्रीष्ट सबै कुरामा सर्वोच्चता हुनुहुन्छ भन्नाले चाहिँ उहाँ सम्पूर्ण सृष्टि, सम्पूर्ण अधिकार, सम्पूर्ण इतिहास, सम्पूर्ण उद्धारमाथि येशू ख्रीष्टको त्यो सर्वोच्च स्थान, अधिकार, शक्ति र उहाँको प्रभुत्वलाई जनाउँछ। अथवा अझ सरल रूपमा हरेक कुराहरूमाथि उहाँले आफ्नो प्रभुत्व राख्नुहुन्छ। हरेक कुरालाई आफ्नो शक्तिले, आफ्नो अधिकारले र आफ्नो शासनले उहाँले चलाउनुहुन्छ। प्रियहरू, जुन कुरा हामी यो कलस्सीको पत्रमा पाउँदछौँ, जुन कुरा हामी आउनुहोस् त, उहाँले कसरी उहाँ त्यो सर्वोच्च हुनुहुन्छ, कुन कुन कुरामा उहाँ सर्वोच्च हुनुहुन्छ, कसरी उहाँ सबै कुरामा सर्वोच्च हुनुहुन्छ भन्ने कुरा हामी कलस्सी 1 अध्यायको 15 पदलाई हेर्नेछौँ। 15, 16, 17, 18 पदलाई हामी हेर्नेछौँ, जहाँनिर ख्रीष्टको सर्वोच्चताको बारेमा बताएको छ, जसले उहाँको स्थान, अधिकार, शक्ति र प्रभुत्वलाई जनाउँदछ। जुन कुरा 15 पदमा यसरी बताएको छ, हेर्नुहोस् त, उहाँ कसरी त्यो सर्वोच्च हुनुहुन्छ, उहाँ कसरी त्यो अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर 15 पदमा बताउँछ। हेर्नुहोस् त, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, अथवा येशू ख्रीष्ट त्यो हुनुहुन्छ जो परमेश्वर हुनुहुन्छ, अथवा उहाँ पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ। त्यसैले जसले येशू प्रभुलाई देखेको छ उसले परमेश्वरलाई देखेको छ। त्यही कुरा त येशू प्रभुले यूहन्ना 14 अध्यायको 9 पदमा भन्नुभयो। उहाँले भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। अनि येशू ख्रीष्ट त्यही हुनुहुन्छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ भनेर जान्नलाई अथवा परमेश्वर कस्तो हुनुहुन्छ भनेर बुझ्नलाई हामी येशूमा हामी जान्दछौँ। जब हामी येशूलाई चिन्छौँ, येशूलाई बुझ्छौँ, हामी परमेश्वर को हुनुहुन्छ भनेर हामी जान्न सक्छौँ। त्यसैले परमेश्वरलाई चिन्ने एकमात्र स्पष्ट माध्यम अथवा एकमात्र बाटो भनेको येशू ख्रीष्ट नै हुनुहुन्छ, जो सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट कसरी सृष्टिमाथि आफ्नो सर्वोच्च हुनुहुन्छ भन्ने कुरा यहाँनिर बताउनुहुन्छ। सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। यो ज्येष्ठ भन्नाले उहाँ सृष्टि गरिएको पहिलो प्राणी भन्ने कुरा चाहिँ बताउँदैन, तर उहाँ सम्पूर्ण सृष्टिमाथि सर्वोच्च अधिकार भएको प्रभु हुनुहुन्छ। उहाँ नै सारा सृष्टिको शासक, मालिक र अधिकार गर्नुहुन्छ। उहाँ नै त्यो सृष्टिको राजा हुनुहुन्छ, किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। हेर्नुहोस् त 16 पदमा, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। कसमा? उहाँमा भनेको येशूमा के भएका थिए? सबै थोक सृष्टि भएका थिए। अनि कुन कुन थोक सृष्टि भएका थिए त? बाँकी पदले बताउँछ। हेर्नुहोस् त, स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्व, चाहे प्रधानता, चाहे अधिकार, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ सृष्टिमा सर्वोच्च हुनुहुन्छ। सबै कुरा उहाँकै निम्ति, उहाँकै लागि सिर्जिएका हुन्। चाहे देखिने कुरा होस् अथवा नदेखिने कुरा होस्, सबै कुराहरूको सृष्टि गर्नुहुने, सबै कुराहरूलाई बनाउनुहुने, सबै कुरालाई रच्नुहुने उहाँ हुनुहुन्छ। त्यसकारण त भजन सङ्ग्रहको पुस्तकले भन्छ, हामी उहाँका हातका सिप हौँ, अथवा उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभयो, रच्नुभयो, बनाउनु भयो। प्रियहरू, हामी उहाँका हौँ। हामी हाम्रो स्वार्थको लागि, हामी हाम्रो इच्छा पूर्तिको लागि हामी बनाइएका होइनौँ, हामी जन्मिएका होइनौँ। हामी परमेश्वरको महिमाको लागि अथवा परमेश्वरले आफ्नो महिमाको लागि तपाईँ र मलाई बनाउनु भएको। हामी हाम्रो सृष्टिकर्तामा, हाम्रो सृष्टिकर्ताले तपाईँ र मलाई रच्नुभयो उहाँको लागि, उहाँको महिमाको लागि। त्यसकारण त तपाईँ र म को हो भन्दाखेरि हामी परमेश्वरको रचना हो, हामी परमेश्वरको महिमाको लागि बनिएका हौँ, उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनिएका हौँ। कति अचम्मको सत्यता हो हेर्नुहोस् त, किनकि हाम्रो सृष्टिकर्ताले तपाईँ र मलाई बनाउनु भयो, रच्नुभयो। त्यसकारण त तपाईँ र मेरा छोराछोरीहरू पनि उहाँका सृष्टि हुन्, उहाँले बनाउनु भएको। तपाईँ र म पनि उहाँका हौँ भने हामीसँग भएका सबै थोक पनि उहाँकै हुन्। त्यसकारण सबै कुराहरूमाथि येशू ख्रीष्ट सर्वोच्च हुनुहुन्छ।
उहाँ सृष्टिमा मात्र होइन, उहाँ मण्डलीमा पनि सर्वोच्च हुनुहुन्छ। हेर्नुहोस् त, अगाडि 17 पदले बताउँछ जुन कुरा हामी पाउँदछौँ। हेर्नुहोस् 17 र 18 पदमा उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ अनि उहाँमा नै सबै कुरा बाँधेर रहेका छन्। हेर्नुहोस् त, सबै कुरालाई येशू प्रभुले आफ्नो सार्वभौम शक्ति र योजनामा, अधिकारमा बाँध्नु भएको छ। म यहाँ खडा छु, परमेश्वरको सार्वभौमता अथवा परमेश्वरले मलाई शासन गर्नुभएको छ अथवा मलाई उहाँले यहाँ राख्नुभएको छ, तपाईँ त्यहाँ बसेर सुन्दै हुनुहुन्छ। हामी सबै यहाँनिर के छ? परमेश्वरको सार्वभौमिकता छ अथवा परमेश्वर सर्वोच्च हुनुहुन्छ र उहाँले अधिकार गर्नुहुन्छ र तपाईँ त्यहाँनिर बस्दै हुनुहुन्छ र म यहाँनिर खडा भएको छु। एउटै कुरा हो, परमेश्वर हाम्रो शासक, उहाँले चलाउनु, उहाँले बाँध्नु भएको कारण, उहाँले यी सबै कुराहरूलाई राख्नु भएको कारण। त्यही कुरा हेर्नुहोस् त 18 पदमा उहाँले मण्डलीलाई कसरी गराउनु भएको छ। हेर्नुहोस् 18 पद, उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ र मरेकाबाट जीवित हुनेमा उहाँ नै ज्येष्ठ हुनुहुन्छ। हेर्नुहोस् त, यहाँनिर ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भनेर बताएको छ, अथवा मण्डलीमाथि ख्रीष्टले अधिकार गर्नुहुन्छ, उहाँले शासन गर्नुहुन्छ। मण्डलीको वास्तविक गोठालो, शासक, सर्वोच्च अधिकार ख्रीष्टमा छ। उहाँले आफ्नो मण्डलीलाई स्थापना गर्नुहुन्छ, मण्डलीलाई जीवन दिनुहुन्छ, मण्डलीलाई वृद्धि गराउनुहुन्छ, किनकि प्रभुले आफ्नो मण्डलीमाथि अधिकार गर्नुहुन्छ प्रियहरू। त्यसैले त मण्डलीको शिर अथवा मण्डलीको शासक, मण्डलीमाथि अधिकार गर्ने कुनै एउटा व्यक्ति अथवा कुनै संस्था होइन प्रियहरू, अथवा पास्टर र एल्डर होइन प्रियहरू, ख्रीष्ट त्यो सर्वोच्च हुनुहुन्छ। त्यसैले हामी फेरि उहाँका सेवक हौँ र उहाँको मण्डलीलाई हामी उहाँको वचनद्वारा हामी सेवा गर्दछौँ। तर हाम्रो शासक, हाम्रो मालिक चाहिँ ख्रीष्ट हुनुहुन्छ। हामी सेवक हौँ, उहाँको वचनद्वारा हामी सेवा गर्दछौँ। त्यसैले तपाईँ र मैले बुझ्नुपर्ने कुरा, मण्डली चाहिँ कुनै व्यक्तिको नभएर ख्रीष्टको हो। ख्रीष्टको अधिकार चल्दछ। तपाईँ र मेरो इच्छा र चाहना होइन, तपाईँ र मैले गर्न खोजेको कुरा होइन, तर ख्रीष्टको वचनले प्रभुत्व गर्नुहुन्छ र चलाउनुहुन्छ। त्यति मात्र होइन, अचम्मको कुरा मण्डलीमा मात्र होइन, हाम्रो पूर्ण उत्थानमा पनि येशू ख्रीष्ट सर्वोच्च हुनुहुन्छ। हेर्नुहोस् त 18 पदको अन्तिम कुरामा, जीवित हुनेहरूमा उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ। यहाँनिर येशू ख्रीष्ट मृतकबाट जीवित उठ्नुभयो अनि उहाँ चाहिँ त्यो ज्येष्ठ हुनुहुन्छ। त्यसैले मृत्यु, हाम्रो जीवन, मृत्यु र अनन्तता सबै कुराहरू उहाँको त्यो सर्वोच्च अधिकारभित्र पर्दछन् प्रियहरू। उहाँ मृतकहरूमध्ये महिमित शरीरमा पुनरुत्थान हुनुहुने पहिलो हुनुहुन्छ। त्यसैले उहाँ मृतकबाट पुनरुत्थान हुनेमा, महिमित शरीर पाउनेमा अथवा महिमित शरीरमा बौरी उठ्नुहुनेमा उहाँ पहिलो हुनुहुन्छ। त्यसकारण उहाँमाथि विश्वास गर्ने तपाईँ र म पनि, हेर्नुहोस् है, तपाईँ र म पनि हाम्रो मृत्युमा हामी ख्रीष्टले गर्नुभएको अथवा ख्रीष्टले पाउनुभएको अथवा ख्रीष्ट जसरी पुनरुत्थानको प्रभु हुनुहुन्छ अथवा पुनरुत्थान उहाँको सर्वोच्च अधिकारभित्र पर्छ, त्यसरी तपाईँ र मेरो पनि पुनरुत्थान निश्चित छ, किनकि हाम्रो प्रभु बौरी उठ्नुभयो, हाम्रो प्रभु जीवित उठ्नुभयो, हाम्रो प्रभुले मृत्युलाई जित्नुभयो। त्यसकारण तपाईँ र मेरो मृत्यु पनि, मृत्यु परको जीवन पनि ख्रीष्टमा निश्चित भएको छ। त्यसैले उहाँ ख्रीष्ट प्रभु हाम्रो सृष्टिमा मात्र होइन, मण्डलीमा, उद्धारमा, हरेक क्षेत्रमा उहाँ सर्वोच्च हुनुहुन्छ। उहाँले शासन गर्नुहुन्छ, उहाँले अधिकार गर्नुहुन्छ, उहाँले चलाउनुहुन्छ। प्रियहरू, जब तपाईँ र म ब्याङ्कमा गयौँ भने हामी त्यहाँनिर पाउँदछौँ होइन, ब्याङ्कमा विभिन्न शाखाहरू हुन्छन्, विभिन्न विभागहरू हुन्छन् र त्यहाँ विभिन्न विभागमा काम गर्ने व्यक्तिहरू हुन्छन्। कोही क्यासर हुन्छन्, कोही अरू चेकहरू हेर्ने हुन्छन्, कोही पैसाहरू गन्ने हुन्छन्, कोही अलग अलग हुन्छन्। तिनीहरू सबै आफ्नो तरिकाले उनीहरूले गर्दैनन् प्रियहरू। उनीहरूले त्यो ब्याङ्कको प्रबन्धक अथवा म्यानेजरको उनीहरूले निर्देशन मान्दछन् अथवा ब्याङ्कको म्यानेजरले जे भन्यो कर्मचारीहरूले त्यही गर्दछन्। त्यसरी नै यो संसारमा पनि धेरै शक्तिहरू छन्, धेरै सरकारहरू छन्, धेरै संस्थाहरू छन्, धेरै मानिसहरू छन्, तर यी सबैहरूमाथि चाहिँ ख्रीष्टको अन्तिम अधिकार, सर्वोच्च अधिकार ख्रीष्टकै छ प्रियहरू। उहाँ नै सम्पूर्ण सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ र मण्डलीको पनि उहाँ नै शिर हुनुहुन्छ। त्यसकारण हाम्रो जीवनको, सुन्नुहोस् है, तपाईँ र मेरो जीवनको हरेक क्षेत्रको उहाँ प्रभु हुनुहुन्छ, अथवा हरेक हाम्रो जीवनको उहाँ प्रभु हुनुहुन्छ। त्यसकारण यो 2 घन्टाको चर्चको समयमा मात्रै उहाँ प्रभु हुनुहुन्न प्रियहरू। हामी घर गइसकेपछि हप्ता दिनभरि पनि उहाँ प्रभु हुनुहुन्छ, उहाँ त्यो शासक हुनुहुन्छ, उहाँ त्यो सर्वोच्च हुनुहुन्छ प्रियहरू। हामी उहाँको त्यो प्रभुत्वमा रहनुपर्छ प्रियहरू। हाम्रो जीवन, हामीले देखेको संसार परिवर्तन हुन्छ, तर हाम्रो प्रभु कहिले परिवर्तन हुनुहुँदैन, जसमाथि हामी निर्धक्क भरोसा राख्न सक्छौँ, किनकि उहाँ हाम्रो सृष्टिकर्ता र पालनहार हुनुहुन्छ। त्यसकारण तपाईँ र मैले हरेक दिन जिउने जीवन उहाँको वचनको अधीनतामा रहेर जिउनुपर्छ प्रियहरू। हामीले ख्रीष्टमा आशा र भरोसा गर्नुपर्छ, हामी उहाँको आराधना गर्नुपर्छ र उहाँको आज्ञा हामी पालना गर्नुपर्छ, किनकि उहाँ त्यो योग्यको सर्वोच्च अधिकार भएको प्रभु हुनुहुन्छ। त्यसैले तपाईँ र मेरो विचार, तपाईँ र मेरो चाहना, तपाईँ र मेरो इच्छामा उहाँले प्रभुत्व गरेको हुनुपर्छ प्रियहरू। हाम्रो शरीरले, हाम्रो चाहनाले, हाम्रो इच्छाले होइन। हामी प्रभुको त्यो सार्वभौम योजनामा, त्यो प्रभुको सर्वोच्चतामा हाम्रा इच्छाहरू, हाम्रा चाहनाहरू हामीले सुम्पिनुपर्छ प्रियहरू। हाम्रो पापमय शरीरले खोजे जस्तो, पापमय स्वभावले चाहे जस्तो होइन, किनकि उहाँ त्यो सर्वोच्च प्रभु हुनुहुन्छ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मेरा निर्णयहरू, तपाईँ र मेरो परिवार, तपाईँ र मैले के काम गर्ने, के अध्ययन गर्ने, के सेवा गर्ने, भविष्यको हाम्रो इच्छा चाहनाहरू सबै कुरा हाम्रो ख्रीष्टको वचन अनुसार हुनुपर्छ प्रियहरू। हाम्रो जीवनको उद्देश्य म मेरो लागि मात्रै नभएर, जसरी कलस्सीको अन्तिम 3 अध्यायको 17 पदमा प्रेरित पावलले भन्छन्, खाओ पियो या जे गर, सरी कोरिन्थीको पुस्तकमा सबै कुराहरू प्रभुको महिमाको निम्ति गर। अनि यही कुरा कलस्सी 3 अध्यायको 17 पदमा पनि पावलले भन्छन्। उनले भन्छन्, कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर। हामीले हरेक कुरा जे कुरा गर्छौँ उहाँको प्रभुत्वमा रहेर हामीले गर्नुपर्छ प्रिय। हाम्रो जीवन, हाम्रो सास, हाम्रो परिवार, हाम्रो सेवा, हाम्रो भविष्य सबै कुरा उहाँको सर्वोच्चता मुनि पर्दछ प्रियहरू। त्यसकारण उहाँको हातमा तपाईँ र म सुरक्षित छौँ, तपाईँ र मेरो परिवार सुरक्षित छ, तपाईँ र मेरो मण्डली सुरक्षित छ, किनकि यसको सर्वोच्च अधिकार ख्रीष्टसँग छ। अनि उहाँ त्यो सबै कुरालाई चलाउनु हुने, आफ्नो वचनको सत्यतामा बाँध्नुहुने प्रभु हुनुहुन्छ प्रियहरू। उहाँको सार्वभौम योजना र नियन्त्रित भित्र छ। त्यसैले हामी चिन्ता, डर, फिक्रीलाई हामी पर राख्न सक्छौँ र प्रभुमा विश्वास गर्दै आज्ञाकारिता र प्रभुप्रति धन्यवादीको जीवन हामी जिउन सक्छौँ, किनकि उहाँ सर्वोच्च प्रभु हुनुहुन्छ। उहाँले हरेक कुरामा शासन गर्नुहुन्छ, चलाउनुहुन्छ। त्यसैले प्रश्न यो होइन प्रियहरू कि ख्रीष्ट मेरो जीवनमा कति ठाउँमा हुनुहुन्छ अथवा ख्रीष्टलाई मैले कुन कुन ठाउँमा राखेको छु, चर्च जाँदा राखेको छु, बेलुकाको एकछिन बाइबल अध्ययन गर्दा मात्रै राखेको छु भन्ने कुरा होइन प्रियहरू। तर तपाईँ र मेरो प्रश्न यो हुनुपर्छ कि के मेरो सम्पूर्ण जीवन ख्रीष्टको प्रभुत्वमा समर्पित छ? के म ख्रीष्टको त्यो सार्वभौम, त्यो सर्वोच्चता मुनि म जिराखेको छु? प्रियहरू, हामी हुनुपर्छ, हामी त्यो ख्रीष्टको प्रभुत्वमाथि समर्पित हुनुपर्छ। किन? किनकि ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ। उहाँ कसरी पर्याप्त हुनुहुन्छ आउनुहोस् त हामी हेर्नेछौँ। जुन कुरा हामी 2 अध्यायमा हामी अझै प्रष्टसँग हामी पाउँदछौँ। 2 अध्यायको 9 पदमा हामी हेरौँ त, यहाँनिर यही कुरा प्रेरित पावलले बताउँछन् कि ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ। पहिलो कुरा, यो पर्याप्त भनेको के हो त? पर्याप्त भनेको यो हो प्रियहरू कि ख्रीष्ट हाम्रो उद्धारको निम्ति, हाम्रो पाप क्षमाको निम्ति, धार्मिकताको निम्ति, पवित्रताको निम्ति र परमेश्वरसँगको सम्बन्ध त्यो आत्मिकी वृद्धिको निम्ति र दैनिक जीवनका लागि चाहिने सबै आवश्यक कुराहरू, आवश्यक थोकहरू, सबै कुराको पुरा रूप अथवा पूर्ण हामी ख्रीष्टमा पाउँदछौँ भन्ने कुरा हो। हाम्रो उद्धारको निम्ति उहाँ पर्याप्त हुनुहुन्छ, हाम्रो पाप क्षमाको निम्ति उहाँ पर्याप्त हुनुहुन्छ, हाम्रो धार्मिकताको निम्ति उहाँ पर्याप्त हुनुहुन्छ, पवित्रताको निम्ति उहाँ पर्याप्त हुनुहुन्छ, परमेश्वरसँग मिलाप गराउनलाई पनि उहाँ पर्याप्त हुनुहुन्छ, किनकि उहाँमा परमेश्वरको पूर्णता बास गरेको छ भनेर 9 पदले बताउँछ। हेर्नुहोस् त, यही कुरा हामी देख्दछौँ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा पूर्णता बास गर्दछ। येशू ख्रीष्टमा त्यो परमेश्वर पूर्ण बास गर्नुहुन्छ, कुनै एउटा भाग, एउटा अंश होइन, उहाँ पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ। त्यसैले मानिसलाई उद्धार कसले गर्न सक्छ? परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। त्यसकारण येशू ख्रीष्ट पूर्ण परमेश्वर हुनुहुन्छ अनि जसको शरीरमा हेर्नुहोस् त परमेश्वरको पूर्णता बास गर्दछ। यहाँनिर यो कलस्सीको पत्रमा झुटा शिक्षाहरू थिए जसले येशू ख्रीष्ट शरीरमा आउन सक्दै सक्नुहुन्न भनेर गलत कुराहरू सिकाइराखेको थियो। त्यस्तो अवस्थामा प्रेरित पावलले भन्दछन् येशू ख्रीष्टमा ईश्वरत्व अथवा परमेश्वरको सारा पूर्णता बास गर्दछ भनेर बताउँछन्, किनकि विश्वासीहरू यो ख्रीष्टको पूर्णतामा पर्याप्त भएका छन् अथवा पूर्ण भएका छन्। हेर्नुहोस् त 10 पदमा, उहाँमा नै जीवनको पूर्णतामा तिमीहरू आएका छौ। को? विश्वासीहरू आइपुगेका छन्। अनि उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। त्यो ख्रीष्टमा नै हामी पूर्णतामा आएका छौँ। ख्रीष्टमा विश्वास गर्नेहरूका लागि उद्धारको निम्ति अथवा उद्धारको लागि सबै आवश्यक कुराहरू यहाँनिर पूर्ण भएको हामी पाउँदछौँ। हाम्रो पाप क्षमा, हाम्रो धार्मिकता, परमेश्वरसँगको सम्बन्ध, अनन्त जीवन, यी सबै कुराहरू केवल ख्रीष्टमा मात्र पाइन्छन्। किनकि आत्मिकी जीवनको पूर्णता हाम्रो धर्ममा छैन, कर्ममा छैन, काममा छैन, असल काममा छैन, हाम्रो संस्कारमा छैन, मानव परम्परामा छैन, तर केवल ख्रीष्टमा मात्रै त्यो पूर्णता छ। किनकि ख्रीष्टले त्यो कलवरीको क्रुसमा हाम्रो निम्ति त्यो पूर्णता गर्नुभयो अथवा पूर्णता हासिल गर्नुभयो अथवा पूर्ण रूपमा हाम्रो पापको मूल्य उहाँले चुकाइदिनु भयो। हेर्नुहोस् त 13 देखि लिएर हामी 14 पदमा यही कुरा पाउँछौँ 2 अध्यायको। तिमीहरू पहिलो ख्रीष्टमा हुनभन्दा अगाडिको अवस्थालाई बताउँछ। तिमीहरू 13 पदमा हेर्नुहोस् त, 2 अध्यायको 13 पदमा, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतामा नामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। कसले? परमेश्वरले हाम्रा सबै अपराध कसमाथि? ख्रीष्टमा राखेर उहाँले क्षमा गरिदिनु भयो र हामीलाई उहाँसँगै जीवित पार्नुभयो। 14 पद, हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। 15 पदले बताउँछ, उहाँले प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पारी ती सबै कुरामाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलम खुल्ला तमासा बनाइदिनु भयो। येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभयो। येशू ख्रीष्टले हाम्रो पापको ऋण कलवरीको क्रुसमा उहाँले तिर्नुभयो। उद्धारको लागि मानिसलाई आवश्यकता पर्ने सबै कुराहरूको मूल्य उहाँले चुकाउनु भयो। त्यसकारण उहाँको बलिदान पूर्ण छ, पर्याप्त छ। तपाईँ र म निर्धक्क भएर हामी विश्वास गर्न सक्छौँ। त्यसमा कुनै कुराहरू हामीले थप्नु पर्दैन प्रियहरू। त्यसकारण त हामी सुरक्षित छौँ येशू ख्रीष्टमा प्रियहरू, किनकि येशू ख्रीष्टको विजय आज तपाईँ र मेरो भएको छ। उहाँले शैतानमाथि विजय प्राप्त गर्नुभयो, पापमाथि विजय प्राप्त गर्नुभयो र मृत्युमाथि उहाँले विजय प्राप्त गर्नुभयो। र विश्वासीहरू पनि अब हामी डराउनु पर्दैन, किनकि ख्रीष्टले हामीलाई त्यो विजयको जीवन उहाँले दिनुभएको छ र हाम्रो जीवन ख्रीष्टमा छ भने अनन्तसम्म सुरक्षित छ। तर यदि ख्रीष्टमा छैन भने फेरि हामी अझै पनि हामी डरलाग्दो अवस्थामा छौँ। त्यसकारण त ख्रीष्ट परमेश्वरको वास्तविक हुनुहुन्छ भन्ने कुरा अगाडिको पत्रमा अगाडि 16 देखि 17 पदमा हामी पाउँदछौँ। ख्रीष्ट नै त्यो हुनुहुन्छ जसले आउने कुराको बारेमा बताउनु भएको थियो। उहाँ नै सबै कुराहरूको लागि पर्याप्त हुनुहुन्छ भनेर बताउँछ। त्यसैले प्रियहरू, ख्रीष्टको सर्वोच्चता र ख्रीष्टको पर्याप्तता बीचको गहिरो सम्बन्ध छ। ख्रीष्ट सर्वोच्च हुनुहुन्छ, उहाँले त्यो शासक र त्यो अधिकार गर्नुहुन्छ, उहाँ सबै कुराहरूमाथि मालिक हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ, सम्पूर्ण अधिकार उहाँमा छ। त्यसकारण उहाँ त्यो शासक, त्यो अधिकार, त्यो मालिक भएको कारण हाम्रो उद्धार, हाम्रो आत्मिक जीवन अथवा दैनिक जीवनको लागि चाहिने सबै आवश्यक कुराहरू उहाँको अधिकार र शक्तिभित्र हुन्छ। प्रियहरू, यदि परमेश्वरले चाहनु भएको भए तपाईँ र मलाई पापमय अवस्थामा नै छोड्न सक्नुहुन्थ्यो। यो उहाँको निम्ति उचित हुन्थ्यो, किनकि उहाँको पवित्र न्यायभित्र यो पर्दथ्यो, यो मेल खाने कुरा थियो। तर परमेश्वर उहाँको महान प्रेम र अनुग्रहको कारण उहाँले तपाईँ र म पापमा हराएका व्यक्तिलाई उद्धार गर्ने योजना गर्नुभयो र त्यो योजना प्रभु येशू ख्रीष्टमा पुरा भयो प्रियहरू। तर हाम्रो स्वभाव अझै पनि नै केही त म थप्न सक्छु नि उद्धारको लागि, केही सानो कुरा, चाहे मेरो असल काम किन नहोस्, चाहे मैले दिएको भेटी किन नहोस्, चाहिँ मैले गरेको त्यो के भन्छन् च्यारिटी, धर्मको काम किन नहोस्, अथवा चाहिँ थोरै व्यवस्था पालन, थोरै थोरै कुरा चाहिँ हामी थप्न सक्छौँ, थोरै कुरा त म हुन सक्छु भनेर मानिसहरू लागि परेको छन्, अथवा मानिसहरूले आफूले गरेको कार्यमा ज्यादा भरोसा गर्छन् ख्रीष्टमा गर्नुपर्ने ठाउँमा प्रियहरू। तर होइन, त्यो प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा मर्नुभयो। उहाँले हामीले पाउने त्यो परमेश्वरको क्रोधलाई उहाँले आफूमाथि लिनुभयो र हामीलाई उद्धार र मुक्ति अनन्त जीवनतिर उहाँले डोर्याउनु भयो। त्यसकारण रोमी 3 अध्यायको 10 पदले भन्छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन, र हामी परमेश्वरलाई प्रसन्न पार्न सक्ने अवस्थामा थिएनौँ। हामी हाम्रो उद्धार र मुक्ति हामी कमाउन सक्ने थिएनौँ। यो 100मा 100% परमेश्वरको कार्य हो। हामी 100मा 0.01% अथवा 99 परमेश्वरको, 1% हाम्रो पनि भन्ने हुँदैन प्रियहरू। सबै कुरा ख्रीष्ट हो, सबै कुरा ख्रीष्टले गर्नुभयो। त्यति मात्र होइन, प्रभु येशू ख्रीष्टले यो उद्धारको कार्य अधुरो छोड्नु भएन प्रियहरू, तर उहाँले पुरा रूपमा सम्पन्न गराइदिनु भयो। त्यसैले त हामी गाउँछौँ नि कहिलेकाहीँ, होइन, येशूले पुरै तिर्नुभयो ऋणीमा उहाँको पापले छोडेको थियो रातो दाग, ख्रीष्टले हिउँ जस्तै सेतो बनाइदिनु भयो भनेर। किनकि हामीले हाम्रो कामले हामी उद्धार र मुक्ति, हाम्रो असल कामले, हाम्रो धर्मले, हाम्रो कर्मले, हामी विश्वासी परिवारमा जन्मिँदैमा हामीले उद्धार र मुक्ति पाउन सक्ने थिएनौँ प्रियहरू। हामी पाउँदैनौँ, कुनै मानवीय प्रयासले होइन प्रियहरू। त्यो ख्रीष्टको सिद्ध बलिदानको आवश्यकता थियो, उहाँको पूर्ण कार्यको आवश्यकता थियो र ख्रीष्टले त्यही गर्नुभयो। तपाईँ र म जस्तो पापीलाई धर्मी ठहर्याउनु भयो र हाम्रो निम्ति उद्धार र मुक्ति दिनुभयो। त्यसैले केवल ख्रीष्टमा मात्र हाम्रो उद्धारको एकमात्र आधार छ, एकमात्र आशा छ र ख्रीष्ट मात्रै पूर्ण पर्याप्त हुनुहुन्छ प्रियहरू। त्यसकारण हामी यसमा हाम्रो उद्धार र मुक्तिमा केही प्लस गर्न सक्दैनौँ। ख्रीष्ट प्लस मैले गरेको सानो राम्रो काम, ख्रीष्ट प्लस मैले मण्डलीमा गरेको सेवा, ख्रीष्ट प्लस मैले दिएको भेटी, ख्रीष्ट प्लस मैले लिएको कुरा, ख्रीष्ट प्लस मैले उसलाई पुर्याएको सहायता हामी गर्न सक्दैनौँ प्रियहरू। उद्धार र मुक्तिमा सबै कुरा ख्रीष्टले गर्नुभयो, सबै कुरा ख्रीष्टले पर्याप्ततामा राखिदिनु पर्यो प्रियहरू। उहाँमा नै हाम्रो उद्धार छ, उहाँमा नै हाम्रो आत्मिक जीवनको अस्तित्व छ, उहाँमा नै हामी परमेश्वरसँगको त्यो घनिष्ठ सम्बन्धमा जान सक्छौँ, किनकि केवल ख्रीष्टद्वारा मात्रै यो हुन्छ। हाम्रो कामले होइन, हामीले लागू गरेको नियमले होइन। तर आजभन्दा केही वर्ष अगाडि यस्तो थिएन प्रियहरू, जुन तपाईँ र मैले अहिले बसेर केवल ख्रीष्टमा, ख्रीष्टले यो गर्नुभयो, मण्डलीको शासक अथवा मण्डलीमा अधिकार गर्नुहुने ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामीले सुनिराखेका छौँ नि। केही समय अगाडि यस्तो थिएन। केही समय अगाडि यस्तो थियो मण्डलीमा र अहिले पनि छ रोमन क्याथोलिक मण्डलीमा। उनीहरूले के गर्थे भन्नुहुन्छ भने मरियमलाई एउटा उद्धारको एउटा भाग बनाएका थिए, मण्डलीमा गर्ने राम्रो कार्यलाई पनि उद्धारमा जोडिदिएका थिए, सन्तहरूलाई उद्धारमा जोडिएका थिए, राम्रो काम, च्यारिटीको काम अथवा त्यहाँ नियमहरू लादिएको थियो जहाँनिर ख्रीष्टलाई पर सारिएको थियो, तर मानिसले गर्ने परम्परा, विधि र मान्छेलाई चाहिँ यहाँ बिचमा राखिएको थियो प्रियहरू। तर तपाईँले सायद नाम सुन्नुभएको छ होला, मार्टिन लुथर भन्ने व्यक्ति, जोन क्याल्भिन भन्ने व्यक्ति, अनि ती विभिन्न ती जसलाई चाहिँ सुधारवाद भनिन्छ, अनि तिनी आए र तिनले आफ्नो बलिदान मण्डलीको निम्ति अथवा मण्डलीलाई ख्रीष्टतिर देखाए। हेर ख्रीष्ट, पोपले होइन, सन्तले होइन, तिम्रो धर्मकर्मले होइन, ख्रीष्टले गर्नुभएको कार्यलाई हेर, ख्रीष्टमाथि फर्क, ख्रीष्टमा विश्वास गर, केवल ख्रीष्टमा मात्र तिमीले उद्धार र मुक्ति पाउँछौ भनेर उनले मण्डलीलाई ख्रीष्टतर्फ फर्काए, जसको कारण आज त्यो सुधारवाद सुधार भएको कारण तपाईँ र म यहाँ छौँ र हामी भन्न सक्छौँ केवल ख्रीष्टमा मात्र मेरो उद्धार र मुक्ति छ। त्यसैले प्रियहरू, हाम्रो निम्ति उद्धार र मुक्ति दिनुहुने, हाम्रो निम्ति कलवरीको क्रुसमा टाँगिनुहुने ने र पुनः उत्थानमा विजयी हुनुहुने ख्रीष्टमा केन्द्रित हुनुपर्छ प्रियहरू। जुन ख्रीष्ट हाम्रो निम्ति एकमात्र मध्यस्थकर्ता, एकमात्र उद्धारकर्ता, पापीहरूको एकमात्र आशा हुनुहुन्छ। उहाँको बलिदानमा केही थप्न सकिँदैन र केही घटाउन पनि हुँदैन प्रियहरू। उहाँको व्यक्तित्वले पूर्ण कार्य गरिदिनु भएको छ उहाँले। तर हाम्रो पापमय हृदय, पापमय स्वभाव भएको कारण एकजना प्रभुका जन जोन क्याल्भिन भन्ने व्यक्तिले भन्छन्, मानिसको हृदय निरन्तर मूर्ति बनाउने कारखाना हो अथवा फ्याक्ट्री हो भनेर। फ्याक्ट्री तपाईँलाई थाहा छ, जहाँनिर चाउचाउ बिस्कुटहरू साबुनहरू बन्छन्, सलाईहरू बन्छन्। फ्याक्ट्रीमा कति उत्पादन हुन्छन्, कति उत्पादन हुन्छन्। त्यसरी नै हाम्रो हृदय छ प्रियहरू, जसले हामी मूर्ति बनाउँछौँ। अब तपाईँले भन्नुहोला हामी काठ र ढुङ्गाको त मूर्ति बनाउँदैनौँ, तर उहाँ पर्याप्त हुनुहुन्छ भन्ने कुरालाई कतिपय अवस्थामा हामी इन्कार गर्दछौँ। कतिपय अवस्थामा ख्रीष्ट मेरो निम्ति पर्याप्त हुनुहुन्छ भन्ने कुरालाई पर सारेर म यो सफलतामा पुगेँ भने मैले मेरो जीवनको सबैभन्दा ठुलो कुरामा हासिल गर्नेछु भनेर आफ्नो सफलतालाई, आफ्नो प्रतिष्ठालाई, आफ्नो पैसालाई म यति कमाएँ भने चाहिँ मेरो जीवन पुरा हुनेछ, मैले यो सेवा गरेँ अथवा मलाई फलानाले सेवा गरिदियो भने चाहिँ म यो पुरा हुनेछु। आफ्नै धार्मिकता, आफ्नै सेवा, त्यो पैसातिर आफ्नै हृदयले बनाउने त्यो खतरनाक मूर्तिको कारखाना, त्यो हृदय तपाईँ र मसँग छ प्रियहरू। यदि यी कुराहरूले हामीलाई लादे भने अथवा यी कुराहरूले हामीलाई अधीनमा राखे भने हामी त्यस्तै बन्छौँ। जुन कुरा दोस्रो पत्रुस 2 अध्यायको 9 पदमा पत्रुसले भन्दछन्, जुन कुराले मानिसलाई जित्छ त्यही कुराले नै त्यसलाई दास बनाउँछ। हामी ख्रीष्टको दास होइन, ख्रीष्ट पर्याप्त हुनुहुन्छ भन्ने कुरा होइन। यी कुराहरूको पछाडि जहाँनिर पैसा आउँछ, जहाँनिर करियरको कुरा आउँछ, जहाँनिर प्रतिष्ठाको कुरा आउँछ, सेवाको कुरा आउँछ, आफ्नै धार्मिकताको कुरा आउँछ, अनि ती कुराहरू महत्त्वपूर्ण बन्न पुग्छन् र ती कुराहरू नै पछि मूर्ति बन्दछन् प्रियहरू। तर तपाईँ र मेरो विश्वासी जीवनको सबैभन्दा ठुलो आवश्यकता यो हो कि प्रियहरू, हामीलाई ख्रीष्ट चाहिन्छ। तपाईँ भन्नुहोला, यदि मैले तपाईँलाई सोधेँ भने तपाईँको जीवनको सबैभन्दा ठुलो आवश्यकता के हो? हामी क्रिस्चियन भएको कारण हामी आत्मिक उत्तर दिन जान्दछौँ प्रियहरू। हामी भन्छौँ मलाई अझै विश्वास चाहिएको छ, मलाई अझै धेरै प्रार्थना गर्नु परेको छ, मलाई अझै चङ्गाई चाहिएको छ, अथवा मलाई अझै पवित्र आत्माको शक्ति चाहिएको छ। यी कुराहरू महत्त्वपूर्ण छन्, यी कुराहरू चाहिन्छन् प्रियहरू, यी कुराहरू हाम्रो आत्मिक जीवनमा हुनुपर्छ। तर उत्तर अझ गहिरो छ। हाम्रो क्रिस्चियन जीवनको सबैभन्दा ठुलो आवश्यकता यो हो कि प्रियहरू, ख्रीष्ट को हुनुहुन्छ भनेर उहाँलाई सही रूपमा चिन्नु हो, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै जान्नु हो प्रियहरू। यदि हामी ख्रीष्टलाई सानो बनाइदिन्छौँ भने सबै कुरा बिग्रिन्छ प्रियहरू। ख्रीष्ट जो हुनुहुन्छ त्यो नभएर अथवा त्यसमा विश्वास नगरेर ख्रीष्टलाई यदि हामीले आफ्नो तरिकाले राख्यौँ अथवा आफ्नो तरिकाले हामीले त्यसलाई बुझ्यौँ भने त्यो हाम्रो जीवनको सबैभन्दा ठुलो र डरलाग्दो समस्या बनिदिन्छ। त्यसैले हाम्रो क्रिस्चियन जीवनको सबैभन्दा ठुलो आवश्यकता यही हो कि प्रियहरू, ख्रीष्ट जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, कति पनि नघटाएर कति पनि नबढाएर उहाँको बारेमा जान्नु, उहाँको सर्वोच्चतालाई जान्नु र उहाँको पर्याप्ततालाई जान्नु। जब तपाईँ येशू ख्रीष्ट सर्वोच्च हुनुहुन्छ, येशू ख्रीष्ट पर्याप्त हुनुहुन्छ भन्ने कुरा जान्नुहुन्छ, अनि सबै कुरा तपाईँका जीवनमा भएका कुराहरू सबै कुरालाई सही तरिकाले गाइड गर्छ अथवा सही तरिकाले डोर्याउँछ प्रियहरू। तर संसारले आज तपाईँ र मलाई भन्छ प्रियहरू, जीवन जिउनलाई धर्मकर्म केवल विश्वास गरेर पर्याप्त छैन, हामीलाई पैसा चाहिन्छ, पैसा छ त सब कुछ छ। शिक्षा चाहिन्छ, यदि शिक्षा छैन त केही पनि छैन। विज्ञान चाहिन्छ, यदि विज्ञान छैन त त्यो त केही पनि होइन, झन् ढुङ्गे युगमा छ। धर्म चाहिन्छ, आत्मविश्वास चाहिन्छ, म नै केही हुँ, तँभित्र केही छ भनेर मोटिभेसनल स्पिकरहरू हामी पाउँछौँ होइन, पुरा एकदम आगो बनाइदिएको हामी मान्छेलाई हामी पाउँदछौँ। केही हुनुपर्छ भन्ने कुरा उनले राखिदिन्छन्। यी सबै कुराहरू भ्रम हो प्रियहरू। हामी सबैलाई एउटै कुरा चाहिन्छ, त्यो ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ। त्यसैले प्रश्न यही हो प्रियहरू, के ख्रीष्ट तपाईँको निम्ति पर्याप्त हुनुहुन्छ? के ख्रीष्ट तपाईँ र हाम्रो जीवनको निम्ति पर्याप्त हुनुहुन्छ? जब तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो घरमा, तपाईँ र मेरो जीवनमा समस्या आउँछ, तपाईँ कसमाथि भरोसा गर्नुहुन्छ? के यो समस्याको समाधान गर्नको लागि अथवा यो समस्याको समाधान पाउनलाई ख्रीष्ट पर्याप्त हुनुहुन्छ भनेर जान्नुभएको छ अथवा बुझेका छौँ हामीले प्रियहरू? जब हामी पापसँग सङ्घर्ष गर्छौँ, प्रिय जवान भाइ बहिनीहरू, हामी सबैजना जो पापसँग सङ्घर्ष गर्छौँ, हामीले कसलाई खोज्दैछौँ त्यसबाट क्षमा पाउनको लागि? जब पापसँग सङ्घर्ष गर्दै गर्दा हामीले खोज्नुपर्ने व्यक्ति को हुनुहुन्छ? जब हाम्रो भविष्य अनिश्चित हुन्छ प्रियहरू, तपाईँ र मेरो आशा कहाँ छ? हामीले कसमाथि आशा राख्न सक्छौँ? त्यति मात्र होइन प्रियहरू, जब तपाईँ र मैले मृत्युको सामना गर्दछौँ हामी कसमाथि भरोसा राख्न सक्छौँ प्रियहरू? यी सबै प्रश्नको उत्तर एउटै हो, केवल ख्रीष्टमा मात्र हामी आशा राख्न सक्छौँ, किनकि उहाँ पर्याप्त हुनुहुन्छ हरेक कुरामा प्रियहरू, हरेक क्षेत्रमा उहाँ पर्याप्त हुनुहुन्छ। समस्या हुँदा पनि उहाँ सार्वभौम हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ। हामी उहाँको चरणमा गएर हामी समाधान निकाल्न सक्छौँ। हाम्रो पवित्र जीवन जिउनको निम्ति पनि ख्रीष्ट पर्याप्त हुनुहुन्छ। उहाँको पवित्रतालाई, उहाँको शुद्धतालाई, उहाँको त्यो के भन्छ प्रभुले दिनुहुने त्यो पवित्रताको इनामलाई हेर्दै हामी अगाडि बढ्न सक्छौँ प्रियहरू। मृत्युपछि हाम्रो जीवनको आशा हुन्छ, मृत्युमा हाम्रो आशा मेटिँदैन, किनकि ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ। उहाँले मृत्युपछि पुनरुत्थानको जीवन दिनुहुन्छ प्रियहरू। त्यसैले हामी हाम्रो जीवनमा ख्रीष्ट सर्वोच्च हुनुहुन्छ, ख्रीष्ट पर्याप्त हुनुहुन्छ हाम्रो उद्धार र मुक्ति आत्मिक जीवनमा। यदि ख्रीष्ट सर्वोच्च हुनुहुन्छ र ख्रीष्ट पर्याप्त हुनुहुन्छ भने तपाईँ र म कसरी जिउने त प्रियहरू? आउनुहोस् हामी दोस्रो बुँदातर्फ हामी जानेछौँ। यसलाई अलिक छोटकरीमा हामी हेर्नेछौँ, जुन हामी अध्याय 3 र 4 पदमा जब प्रेरित पावलले यो 1 र 2 अध्यायमा येशू ख्रीष्टको सर्वोच्चता र पर्याप्तता एउटा यो सैद्धान्तिक कुराहरू हो, सत्यता हो, यी कुराहरू बताउँछन्। अनि यसले कसरी आफ्नो जीवन अथवा हाम्रो जीवन रूपान्तरित हुन्छ भन्ने कुरा उनले अगाडि 3 र 4 अध्यायमा उनी बताउँदछन् प्रियहरू। किनकि साँचो सत्यताले जहिले पनि जीवनलाई रूपान्तरित गरिदिन्छ, जीवनलाई परिवर्तन गरिदिन्छ प्रियहरू। किनकि जब हामी यो कुरा बुझिलिन्छौँ ख्रीष्ट सर्वोच्च हुनुहुन्छ, ख्रीष्ट पर्याप्त हुनुहुन्छ, ख्रीष्टसँगै म मरेको छु र मैले यो नयाँ जीवन पाएको छु त ख्रीष्टको कारण पाएको छु भने हाम्रो सोच, हाम्रो विचार, हाम्रो बानी, हाम्रो व्यवहार, हाम्रो पारिवारिक सम्बन्ध, हाम्रो सेवा, सबै कुराहरू ख्रीष्टको प्रभुत्वमा रहन्छ। ख्रीष्टले त्यसलाई रूपान्तरित गरिदिनुहुन्छ प्रियहरू। जुन कुरा हेर्नुहोस् त 3 अध्यायको 1 र 2 पद पढौँ त, कसरी त्यसले ख्रीष्ट सर्वोच्च हुनुहुन्छ र ख्रीष्ट पर्याप्त हुनुहुन्छ भने कसरी हाम्रो जीवनमा यसले हामीलाई हाम्रो दैनिक जीवन जिउनलाई कसरी सहायता गर्छ हेर्नुहोस् त। यस कारण भन्ने शब्दबाट सुरु हुन्छ, किनकि योभन्दा अगाडि ख्रीष्ट सर्वोच्च हुनुहुन्छ, ख्रीष्ट पर्याप्त हुनुहुन्छ, उहाँ उद्धारको निम्ति, मुक्तिको निम्ति, हाम्रो जीवनको निम्ति सर्वोच्च हुनुहुन्छ भने अब यहाँनिर अब जिउने जीवनको बारेमा बताउँछ। ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर, अब आज्ञा दिन्छन्, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हेर्नुहोस् है, जीवनको अर्थ जीवन कहाँ छ भन्ने कुरा। अनि 4 पदमा ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यहाँनिर हाम्रो मनलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई ख्रीष्ट केन्द्रित, ख्रीष्टतर्फ लगाउनलाई बताएको छ। हाम्रो विचारलाई पृथ्वीका कुरामा होइन प्रियहरू। त्यसकारण विश्वासीको जीवनको केन्द्र संसार होइन, ख्रीष्ट हो। हाम्रो सोच, हाम्रो इच्छा, हाम्रो प्राथमिकता, हाम्रो जीवनको लक्ष्य ख्रीष्टमा हुनुपर्दछ प्रियहरू। संसारले धन, प्रतिष्ठा, सफलता, सुखदायी जीवन र क्षणिक सुखलाई सबैभन्दा ठुलो कुरा बनाउँछ, तर हाम्रो लागि सबैभन्दा ठुलो धन र हामीले सबैभन्दा पहिला प्राथमिकता दिनुपर्ने कुरा ख्रीष्ट हुनुहुन्छ भनेर बताउँछ। उहाँलाई पाउनु, उहाँलाई चिन्नु, उहाँलाई जान्नु नै हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा हो। त्यसैले प्रश्न यो आउँछ प्रियहरू कि हाम्रो मन कता छ? हामीले तपाईँ र मैले मन कता लगाएका छौँ? हाम्रो मन कहाँ केन्द्रित छ? ख्रीष्ट केन्द्रित कि धन, सम्पत्ति, भविष्यको चिन्ता र आफ्नो क्षणिक अभिलाषामा कहाँ छ प्रियहरू? हामी के कुराको चिन्ता गर्छौँ? हामीले हाम्रो मन कता लगाएका छौँ? कि मानिसले प्रशंसा गरोस् कि ख्रीष्टमा प्रियहरू? हामीले उहाँलाई खोज्ने, उहाँको चाहना गर्ने र उहाँको निर्णयमा हिँड्ने, उहाँको इच्छा अनुसार चल्ने गर्नुपर्छ, किनकि हाम्रो जीवन ख्रीष्टसँगै छ, ख्रीष्टमा राखिएको छ। त्यसकारण अगाडि 5 पददेखि लिएर यता 11 पदसम्म प्रेरित पावलले पुरानो स्वभावलाई त्याग भनेर भन्दछन्। उनले पुरानो स्वभावलाई त्यागेर फेरि यहाँनिर 12 पददेखि लिएर अगाडि उनले नयाँ स्वभावलाई धारणा गर भनेर भनिएका छन् प्रियहरू। किनकि उनी ख्रीष्ट उनीहरूको जीवनको सर्वोच्च हुनुहुन्छ र ख्रीष्ट उनीहरूको जीवनमा पर्याप्त हुनुहुन्छ, त्यसकारण नयाँ स्वभाव धारणा गर भनेका छन्। यहाँनिर मार भनिएका छन्। हेर्नुहोस् त, जो सांसारिक स्वभाव छन् तिनीलाई मार भनेका छन्। के के? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ। फेरि केही कुरा त्याग भनेका छन् 8 पदमा। हेर्नुहोस् त, रिस, क्रोध, डाहा, निन्दा, र आफ्नो मुखबाट निस्किने सबै फोहोर बोलीहरूलाई त्याग भनिएका छन्। तर फेरि 12 पदमा धारणा गर भनिएका छन्। के कुरा धारणा गर्ने? करुणा, दया, दीनता, नम्रता धारणा गर भनेर बताएको छ। यहाँनिर के कुरा बताउँदैछ भन्नुहुन्छ भने हामी ख्रीष्टमा नयाँ भएका छौँ भने हामीले नयाँ कुराहरू अथवा ख्रीष्टको स्वभावलाई धारणा गर्ने बताएको छ। जब तपाईँ र म नुहाउँछौँ, नुहाइसकेपछि हामी फेरि त्यही पुरानो नुहाउनभन्दा अगाडिको पुरानो कपडा लगाउँदैनौँ, हामी नयाँ कपडा लगाउँछौँ, हामी नयाँ कपडा पहिरन्छौँ। त्यसरी नै पहिलाको तिमीहरूको जीवन यस्तो थियो, तर ख्रीष्ट उहाँ जो सर्वोच्च हुनुहुन्छ, उहाँ पर्याप्त हुनुहुन्छ, उहाँले उद्धार र मुक्ति दिनुभयो भने अब यी नयाँ स्वभावलाई धारणा गर, पुरानो स्वभावलाई फालिदेऊ, मिल्काइदेऊ भनेर बताएको छ प्रियहरू। त्यसकारण यदि तपाईँको जीवन र मेरो जीवनमा यदि मानिसले कसैले नजिकबाट हेर्छ भने के देख्छ प्रियहरू? पुरानो स्वभाव देख्छ या ख्रीष्टको नयाँ स्वभाव देख्छ? हामीले मनन गरौँ, विचार गरौँ प्रियहरू, किनकि ख्रीष्ट त्यो सर्वोच्च र पर्याप्तता हुनुहुन्छ। त्यति मात्र होइन, हामीले अगाडि हेऱ्यौँ भनेपछि हामी पाउँदछौँ 18 पददेखि लिएर यता 4 अध्यायको 1 पदसम्म हामी पाउँदछौँ कि ख्रीष्ट केन्द्रित परिवारमा कसरी सम्बन्ध निर्माण गर्ने भन्ने कुरा। प्रेरित पावलले येशू ख्रीष्टले गर्नुभएको कार्यलाई केवल 2 घन्टाको लागि मण्डलीमा मात्रै सीमित राख्नलाई उनले भन्दैनन्। उनले भन्छन् ख्रीष्टले गर्नुभएको कार्य जसलाई हामी सुसमाचार भन्छौँ, उनलाई त्यो कार्यलाई चाहिँ मण्डलीदेखि बाहिर हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो काम गर्ने स्थानसम्म लिएर जानलाई उनले बताउँछन् प्रियहरू। यदि तपाईँ र म नयाँ गरी जन्मिएका छौँ, हामीले उद्धार र मुक्ति पाएका छौँ भने हाम्रो जीवन केवल खालि चर्चमा मात्रै सीमित रहँदैन, हाम्रो परिवारमा हुन्छ, जहाँनिर हामी अगाडि हेर्छौँ श्रीमान श्रीमतीको बिचमा हुन्छ, पति र पत्नीले एकअर्कालाई प्रेम गर्छन्, पत्नी आफ्ना पतिको अधीनमा बस्छन्, पतिले आफ्ना पत्नीलाई ख्रीष्टले मण्डलीलाई प्रेम गरे झैँ निस्वार्थ बलिदानीय प्रेम गर्दछन्, छोराछोरीले आफ्नो बुवाको आज्ञा पालना गर्दछन्, किनकि ख्रीष्टले आज्ञा पालन गर्नुभएको नमुनालाई पछ्याउँछन्। त्यति मात्र होइन कि बुवा आमाले आफ्ना छोराछोरीलाई रिस उठाउँदैनन्, तर प्रेमपूर्वक प्रभुको वचनको सत्यतामा सिकाउँछन्। सेवकले यहाँनिर काम गर्ने नोकरहरूले अथवा काम गर्ने कामदारले मालिकलाई खुसी बनाउँदैनन्, तर प्रभुलाई खुसी बनाउने उद्देश्यले उनीहरूले काम गर्दछन्। र मालिकले पनि आफ्ना नोकरहरू सेवकहरूमाथि अधिकार गर्दैनन्, तर तिनलाई चाहिँ प्रभुको दयाको साथ, न्यायको साथ व्यवहार गर्दछन्। जसले ख्रीष्ट जो हुनुहुन्छ नि, उहाँले हाम्रो परिवारमा, हाम्रो मण्डलीमा र हाम्रो काम गर्ने ठाउँहरूमा कसरी सम्बन्ध, त्यो घनिष्ठतामा ख्रीष्टको सर्वोच्चताले र पर्याप्तताले कसरी कार्य गर्छ भन्ने कुरा यहाँ बताएको हामी पाउँदछौँ प्रिय। त्यसैले तपाईँ र मैले यो हेर्दै गर्दा, अब यो पछि हामी यसलाई भर्स बाई भर्स हेर्दै गर्दा हामी धेरै व्यावहारिक पक्ष र हाम्रो जीवनलाई जाँच्ने अवसर हामी पाउनेछौँ। तर अहिले यो हेर्दै गर्दाखेरि तपाईँ र मैले जाँच्न सक्ने केही प्रश्नहरू हामी हेर्न सक्छौँ। केही हाम्रो श्रीमान र श्रीमतीको सम्बन्धमा त्यो ख्रीष्टको प्रेम देखिएको छ अथवा ख्रीष्टले मण्डलीलाई गरे झैँ हामी प्रेम गर्दछौँ एकअर्काले। के हाम्रा जवान छोराछोरी यहाँनिर नानी बाबुहरू छन्, के तिमी प्रभुको आज्ञा पालना गरे झैँ गर्नलाई अथवा प्रभुले भन्नुभएको आफ्ना आमा बाबाको आज्ञा पालना गर्दैछौ कि मेरो जीवन मेरो इच्छा, my life yeah my रुलको पछाडि छौ? यहाँनिर बताएको छ आमा बुवाको आज्ञा पालना गर्नुपर्छ भनेर। नानी बाबुहरू, हाम्रा साना नानीहरू सुन तिमीहरूले, प्रभुले भन्नुभएको छ आफ्ना आमा बुवाको आज्ञा पालना गर्नु नै प्रभुको आज्ञा पालन गर्नु हो। जसको बाबा आमा हुनुहुन्न, तपाईँहरू जसको रेखदेखमा हुनुहुन्छ, तपाईँहरूले उहाँको आज्ञा पालना गर्नुपर्छ, उहाँमा समर्पित हुनुपर्छ जसरी प्रभु समर्पित हुनुभयो। प्रियहरू, हामी हाम्रो जवान भाइ बहिनीहरू आफ्नो बुवा आमाको आज्ञा पालना गर्नुपर्छ। यदि तपाईँले अहिले सानो हुँदा नै बुवा आमाको आज्ञा पालन गर्नुहुन्न भने त्यहाँनिर ग्यारेन्टी छैन, निश्चयता छैन कि भोलि तपाईँले प्रभुको आज्ञा पालना गर्नुहुन्छ भन्ने कुरा। त्यसरी अहिले नै आफ्नो आमा बाबाप्रति आज्ञाकारी हुनुहोस्, समर्पित हुनुहोस्। प्रियहरू, आमा बाबा तपाईँ र म पनि अभिभावक हुँ। हामीले हाम्रो सन्तानलाई कसरी हुर्काइराखेका छौँ, सुसमाचारले सन्तानलाई हुर्काउने विषयमा पनि बताउँछ प्रियहरू। रिस उठाएर होइन, तर प्रभुको शिक्षामा सिकाएर प्रेमपूर्वक हुर्काउनलाई भनिएको छ। हामी जाँचौँ प्रियहरू, किनकि ख्रीष्ट हाम्रो जीवनको सर्वोच्च हुनुहुन्छ, ख्रीष्ट नै हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ भने यी हाम्रा व्यावहारिक क्षेत्रमा पनि ख्रीष्टले शासन गर्नुहुन्छ अथवा ख्रीष्ट पर्याप्त हुनुहुन्छ र उहाँले चलेको चाहनुहुन्छ प्रियहरू। त्यति मात्र होइन, अलि अगाडि हामीले हेऱ्यौँ भने 4 अध्यायको 2 पददेखि हामी 4 अध्यायको 2 देखि लिएर 6 पदमा प्रार्थनामा कसरी समर्पित रहने भन्ने कुराहरू पाउँदछौँ। अनि फेरि 7 पददेखि लिएर यता अगाडि 8 पदसम्म त्यो ख्रीष्ट केन्द्रित मित्रताको बारेमा बताएको छ। हामी संसारसँग कसरी मित्रमा रहने र त्यति मात्र नभएर हाम्रो परिवारमा होइन, हाम्रो क्रिस्चियनमा अथवा मण्डलीमा कसरी रहने भन्ने कुरा बताएको छ। 7 पददेखि लिएर हामीले अगाडि 18 पदसम्म हेऱ्यौँ भने प्रेरित पावलले 9 जना उनका सङ्गी मित्र अथवा सहकार्य गर्ने साथीहरूको नाम उनले उल्लेख गरेका छन्। उनले तुखिकसलाई उल्लेख गरेका छन्, ओनेसिमस, अरिस्तिखस, मर्कूस, युस्तिक, इफाफ्रस, लुका, डेमास, अख्रिपस, यी विभिन्न व्यक्तिहरूलाई उनले उल्लेख गर्दछन्। किनकि प्रेरित पावल एक्लै छैनन्, उनी एक्लै रहने व्यक्ति होइनन् प्रियहरू। उनी समूहमा रहन्छन्, उनका वरिपरि साथीहरू छन्, मित्रहरू छन्, जुन सुसमाचारको कारण जोडिएका छन्। त्यसैले क्रिस्चियन जीवन एक्लै जिउने जीवन होइन प्रियहरू। क्रिस्चियन जीवन त हामी परिवारमा जिउने, आज मण्डली त हाम्रो परिवार भयो र साथै त्यस्ता घनिष्ठ मित्रहरू हाम्रो बीचमा हुनुपर्छ प्रियहरू, जसले हामीलाई हामीसँग सेवकाईमा सहकार्य गर्न सक्छन्, हाम्रो लागि प्रार्थना गरिदिन सक्छन्, हामी उनको लागि प्रार्थना गरिदिन सक्छौँ, हौसला दिन सक्छन् र मिलेर सेवा गर्न सक्छौँ। तपाईँ कसरी, अब यसबाट हामी हेर्न सक्छौँ हामी कसरी मण्डलीमा सेवा गर्दैछौँ। जब हाम्रो बीचमा जिम्मेवारीहरू आउँछ, प्रेरित पावलका यी विभिन्न साथीहरूले एकसाथ सुसमाचारको निम्ति सेवा गरे झैँ हामी कसरी सेवा गर्दैछौँ? के हामी त्यो सुसमाचारमा प्रभुको सेवा गरे झैँ हामी गर्दैछौँ प्रियहरू? यो कुरा एकदमै यो व्यावहारिक छ। पछाडिका अध्यायहरू हामी आउँदा दिनहरूमा हामी हेर्नेछौँ। त्यसैले प्रियहरू, यो कलस्सीको पत्र त्यति बेला आजभन्दा 2000 वर्ष अगाडि मात्रै होइन प्रियहरू, आज पनि तपाईँ र मेरो जीवनको लागि यो 21औँ शताब्दीमा पनि उत्तिकै सान्दर्भिक छ, उत्तिकै साँचो छ। आज पनि तपाईँ र मेरो वरिपरि संसारले जुन ख्रीष्टको स्थान लिन सक्ने, उहाँको सर्वोच्चता र उहाँको पर्याप्ततामाथि स्थान लिन सक्ने धेरै विकल्पहरू प्रस्तुत गर्दछ प्रियहरू। कतिजनाले मानवीय दर्शनका कुरा गर्छन्, कतिजनाले अन्य भाषाका कुरा गर्छन्, कतिले पवित्र आत्माको अलौकिक अनुभवका कुरा गर्छन्, कतिले धार्मिक विभिन्न परम्पराहरू ल्याउँछन्, कसैले रहस्यका कुराहरू गर्छन्, कसैले विभिन्न अनुभवतिर ल्याउँछन्, कसैले भौतिक सफलता र संसारको बुद्धि ल्याएर जोडिदिन्छन् र ख्रीष्टको सर्वोच्चता र ख्रीष्टको पर्याप्ततालाई उनले पर सारिदिन्छन् प्रियहरू। तर पावलले यो कलस्सीको पत्रबाट आज तपाईँ र मलाई पनि यही भन्दै हुनुहुन्छ, ती कुरा होइन, ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ, ख्रीष्ट हाम्रो निम्ति सर्वोच्च हुनुहुन्छ, किनकि उहाँ पूर्ण परमेश्वर हुनुहुन्छ, उहाँ सम्पूर्ण सृष्टिकर्ता पनि हुनुहुन्छ प्रियहरू। उहाँ हाम्रो ज्ञान र बुद्धिको स्रोत हुनुहुन्छ, उहाँ एकमात्र मुक्तिदाता हुनुहुन्छ, उहाँ एकमात्र उद्धारकर्ता हुनुहुन्छ। त्यसैले उद्धार र आत्मिक जीवनको लागि हामीलाई ख्रीष्ट बाहेक अरू कुनै कुराको आवश्यकता छैन, अरू कुनै कुरालाई प्लस गर्नु पर्दैन प्रियहरू। त्यसैले हाम्रो मन, हाम्रो सोच, हाम्रो विचार, हाम्रो स्वभाव ख्रीष्ट केन्द्रित बनाऊ प्रियहरू। नयाँ स्वभावलाई धारणा गरौँ, हाम्रो मन ख्रीष्टतिर लगाउँ, हाम्रो परिवारलाई ख्रीष्टमा निर्माण गरौँ, हाम्रा नानीहरूलाई ख्रीष्टतिर बढाउँ र हाम्रो प्रार्थनामा स्थिर भइरहौँ प्रियहरू। किनकि पावलको जस्तै आज तपाईँ र मेरो पनि प्रार्थना भइदिए कति असल हुने थियो, जुन कुरा प्रेरित पावलले गर्दछन्। हेर्नुहोस् त, कलस्सी 1 अध्यायको 9 र 10 पदमा हामी यसलाई पढेर अन्त्य गर्नेछौँ, जहाँनिर पावलले भन्दछन् कलस्सी 1 र 9 पदमा, सरी कलस्सी 1 को 9 र 10 पदमा उनी भन्छन्। हाम्रो तपाईँ र मेरो पनि प्रार्थना यस्तै हुनुपर्छ प्रियहरू। यसै कारण हामीले त्यो सुनेका दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिकी बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। प्रेरित पावलले कलस्सीका मण्डलीका निम्ति प्रार्थना गरिरहेका छन्, जहाँनिर उहाँको इच्छाको ज्ञान र आत्मिकी वृद्धि हुन सकुन् भनेर। 10 पदमा बताउँछन्, उनले प्रार्थना गर्छन् र उनीहरू कसरी जिएको उनले प्रार्थना गर्छन्। हेर्नुहोस् त, र उहाँलाई भनेको ख्रीष्टलाई, जो सर्वोच्च हुनुहुन्छ, जो पर्याप्त हुनुहुन्छ, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। आमेन। हामी यहाँनिर प्रेरित पावलले ख्रीष्टमा, ख्रीष्ट प्राप्त, ख्रीष्ट वास्तवमै सर्वोच्च हुनुहुन्छ, उहाँ पूर्ण रूपमा पर्याप्त हुनुहुन्छ। उहाँ हाम्रो विश्वासको एउटा विषय होइन, उहाँ हाम्रो विश्वास, उहाँ हाम्रो जीवनको प्रभु र शासक र सर्वोच्च हुनुहुन्छ। त्यसैले हाम्रा जीवनका हरेक क्षेत्रहरूमा उहाँको प्रभुत्वलाई, उहाँको ईश्वरत्वलाई स्वीकार गर्दै उहाँको महिमाको निम्ति जिउन हामी बोलाएका छौँ।